साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बारामा निर्माणाधीन निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको कामले गति लिएन। टाङ्गिया बस्ती स्थानान्तरणमै समस्या। इलामको श्रीअन्तुमा होटेल खुल्न थालेपछि होमस्टे मासिने खतरा। परम्परागत शैलीलाई विस्थापित गर्दै होटेलमै होमस्टे लेखिँदै। र कञ्चनपुरमा 3 करोडको लगानीमा उन्नत जातका बाख्रा पालन सुरु। अस्ट्रेलियन बोयर जातका बाख्रा आम्दानीको स्रोत बन्दै। अब पूरा समाचार। सरकारले अन्तर्राष्ट्रिय मापदण्डको विमानस्थलको खाँचो महसुस गरी निर्माण थालेको बाराको निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा बढी प्रगति शून्य देखिएको छ। विमानस्थल निर्माणमा रुख कटान गर्ने विषयमा पटक पटक विवाद र चर्को बहस थालिए पनि निर्माणको मुख्य कामले प्रवेश नपाउँदा प्रगति शून्य देखिएको हो।
नेपालभरमै सबैभन्दा उपयुक्त स्थानको रूपमा पहिचान गरी 2051 सालदेखि सुरु गरिएको बाराको निजगढ विमानस्थल निर्माणमा पूर्वाधारका काम 4 किल्ला छुट्याउने, पछाहा खोलामा तटबन्ध निर्माण गर्ने र केही जग्गाको मुआब्जा वितरण गर्ने काम भए पनि विमानस्थल निर्माणको काम अघि बढेको छैन। देशकै बहुचर्चित र गौरवको आयोजनाका रूपमा रहेको निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको काम विभिन्न बहानामा रोक्न नमिल्ने सरकारवालाहरू बताउँछन्।
अहिले चाहिँ नि एयरपोर्टबाट, एयर माध्यम कार्गोबाट आफ्नो विकल्प खोज्न खोजिरहेको छ। किनभने यदि 20वटा चाहिँ नि कन्टेनर बोक्ने चाहिँ नि एयर कार्गो चाहिँ चलाउने हो भने ट्रकको ढुवानीभन्दा सस्तो पर्छ। नेपालमा त धेरै सस्तो पर्छ, किन हामीसँग जुन दूरी छ त्यो दूरी धेरै सस्तो पर्छ। यो विकल्प नेपालले नपाओस् भन्नका निम्ति पनि निजगढ इन्टरनेसनल एयरपोर्ट नबनाउने षड्यन्त्र भइरहेको छ।
केही समय पहिले विमानस्थल निर्माणबारे स्थलगत भ्रमणमा आउनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम कसैले रोकेर नरोकिने बताउनु भएको थियो।
अब दोस्रो अन्तर्राष्ट्रिय यो विमानस्थल भनौँ, जसलाई हामी दोस्रो अन्तर्राष्ट्रिय भनौँ, पहिले निजगढमा, जसलाई निजगढ नाम राख्यौँ, त्यो ठाउँबाट विमानस्थल बनाउने सोचाइबाट नेपाल सरकार एक इन्च पनि पछि हट्दैन।
विमानस्थल निर्माणमा पहिलो बाधकका रूपमा रहेको टाँगिया बस्तीका 1476 घरधुरीलाई अन्यत्र सार्न बाराकै कोहल्बी नगरपालिका र जितपुर सिमरा उपमहानगरपालिकाका 3 वैकल्पिक बुट्यान र झाडी रहेको स्थानको चयन गरी स्थानीय सरकारले पत्राचार गरी मन्त्रालय पुगेको छ। पर्यटन मन्त्रालयमा पुगेको पत्रको कार्यान्वयन नभएपछि बस्ती स्थानान्तरणको कामले गति लिन सकेको छैन। बाराबाट अनिल तिवारीको रिपोर्ट।
पर्यटकीय गन्तव्यका रूपमा विकास भइरहेको इलामको श्रीअन्तुमा धमाधम होटेल बन्न थालेपछि होमस्टे मासिने अवस्थामा पुगेका छन्। होमस्टेकै नामले परिचित श्रीअन्तुमा पछिल्लो समय बाह्य लगानीमा होटेल निर्माण हुन थालेपछि होमस्टे विस्थापित हुने अवस्थामा पुगेका हुन्।
नेपालकै सुदूर पूर्वमा पर्ने इलामको श्री अन्तु डाँडामा सबैभन्दा पहिले घामको ज्योति पर्ने र यहाँबाट अत्यन्तै मनमोहक दृश्य देखिने भएकाले इलामसँगै नेपालका अन्य जिल्ला भारतको दार्जिलिङ र बङ्गालबाट सूर्योदयको दृश्यावलोकनकै लागि पर्यटक आउने गरेका छन्। खुलेको आकाशसँगै अन्तु डाँडाबाट सूर्योदयको दृश्य राम्रो देखिने भएकाले पनि पर्यटक अन्तु आउने गरेका हुन्। अन्तुमा सूर्योदय र सूर्यास्त हेर्नलाई अन्तु पुग्ने अधिकांश पर्यटक होमस्टे बस्न चाहन्छन्। तर अन्तु पुगेका पर्यटकले होमस्टेको बास होइन, होटलमा बस्नुपर्ने बाध्यता छ। हाल निर्माण भएका अधिकांश होटलको होमस्टे नामाकरण गरिए पनि होमस्टेमा पाउने सेवा सुविधा छैन।
होमस्टेको आफ्नै छुट्टै पहिचान र पारिवारिक वातावरणमा बस्ने, खाने, रमाउने र त्यहाँको वातावरण, त्यहाँको संस्कृति संस्कारसँग रमाउने जुन अवस्था थियो त्यो चाहिँ अहिले हराउँदै गएको छ। त्यसले गर्दाखेरि होमस्टेको जुन कन्सेप्ट छ त्यो हराएकोमा चाहिँ अन्तुले त्यो गुमाएको छ जस्तो लाग्छ। त्यसलाई जीवित राख्नुपर्छ।
स्थानीय कला, संस्कृति, वेशभूषा, खानपान झल्काउनु पर्ने होमस्टेको अवधारणा हो। तर श्री अन्तुमा खोलिएका होटेल लजमा होमस्टे लेखिएको छ। श्री अन्तुका पुराना बसोबासीले आफू बसेको घरलाई होमस्टेको रूपमा चलाएका छन्। पछिल्लो समय खुलेका होटेलले होमस्टेको अस्तित्व मेटाउने चिन्ता थपेको छ।
अन्तुलाई होमस्टेबाटै चिनिएको पनि हो र यसलाई सधैँ होमस्टेबाटै चिनाउन खोजिराखेका हौँ। तर पनि अब सम्बन्धित निकायहरूले होटलहरूलाई दर्ता गर्ने व्यवस्था गरेको हुनाले यसले अलिकति होमस्टेहरूलाई असर गर्छ कि भन्ने हामीलाई आशंका लागेको छ।
श्री अन्तुमा विभिन्न स्थानबाट दैनिक 500 देखि 1000 भन्दा बढीको हाराहारीमा पर्यटक आउने गरेका छन्। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कञ्चनपुरका एक व्यवसायीले करोडौंको लगानीमा अत्याधुनिक प्रविधिबाट उन्नत जातका बाख्रा पालनको सुरुवात गर्नुभएको छ। पेशाले फुटबल प्रशिक्षक रहनुभएका युवा व्यवसायी गणेश बहादुर चन्दले ठूलो लगानीमा अस्ट्रेलियन बोयर जातका बाख्रा पालन गर्नुभएको हो।
आधुनिक बाख्राको खोर र व्यवस्थित संरचना बनाएर बाख्रा पालन गर्नेमा कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 18 गोबरैयाका गणेश बहादुर चन्द आफू नेपालकै पहिलो व्यक्ति रहेको दावी गर्नुहुन्छ। चन्दले 3 करोडको लागतमा आधुनिक बाख्रा खोर तथा पाठापाठी स्रोत केन्द्र स्थापना गर्नुभएको छ। 1.5 वर्ष बाख्रा पालनका लागि नेपाल तथा अस्ट्रेलियाका विभिन्न ठाउँ भ्रमण गर्नुभएका चन्दले गत वर्षको असोज 14 गतेबाट बाख्रा पालन तथा पाठापाठी स्रोत केन्द्रको स्थापना गर्नुभएको हो। बोयर जातका बाख्रालाई नेपालमा पालन गर्नु उत्तम वातावरण रहेको चन्दको भनाइ छ।
हामीले अस्ट्रेलियाबाट बोर जातका बाख्राहरू ल्याइराखेका छौँ। बोर जातको बाख्रा ल्याउने कारण के छ भनेपछि यसको ग्रोथ नेपालमा धेरै राम्रो छ। त्यो ग्रोथलाई ध्यानमा राखेर हामीले यसको रिसोर्स सेन्टरको रूपमा बच्चाहरू उत्पादन गरेर यस भेगका कृषकहरूलाई सानसाना फर्महरू सञ्चालन गर्नु पर्यो भन्ने हिसाबले हामी प्रमोट गर्ने हिसाबले अगाडि बढिरहेछौँ।
नेपालमा मासुका लागि मासिक रूपमा अर्बौंका बाख्रा तेस्रो मुलुकबाट आयात हुँदा समेत हालसम्म आधुनिक रूपमा बाख्रा पालन भएको देखिँदैन। हाल चन्दले 200 को संख्यामा बाख्रा अटाउन सक्ने आधुनिक खोरको निर्माण गरेर अस्ट्रेलियन पियर बोयर जातका 28 र 0.5% अस्ट्रेलियन बोयर जातका 25 गरी 53 बाख्रा पाल्नु भएको छ। पालनमा चुनौती भए पनि बोयर जातका बाख्रालाई सफा सुग्घर ठाउँमा राख्दा छिट्टै वृद्धि विकास हुने चन्द बताउनुहुन्छ।
चुनौती हजुरको अब सबै काममा आफ्नो किसिमको चुनौती त भइ नै हाल्छ। अब त्यसमा बाख्रा पालन विशेष गरेर भन्नु पर्यो, यसको ध्यान हामीले धेरै राख्नुपर्ने हुन्छ। यो सफा सुग्घर ठाउँ खोज्ने जानवर हो। हामीले अत्याधुनिक हिसाबले काम गर्दै अगाडि बढ्यौँ भनेपछि यसमा निकै राम्रो लाभान्वित पनि हुने।
फुटबल क्षेत्रका एक कुशल प्रशिक्षकका रूपमा रहेका चन्द विक्रम सम्वत 2058 देखि 2066 सम्म नेपाल फुटबल संघ कञ्चनपुरको अध्यक्ष समेत रहनु भएको थियो। 2076 देखि चन्द पुनः नेपाल फुटबल संघ कञ्चनपुरको अध्यक्षमै कार्यरत हुनुहुन्छ। चन्दले बाख्रा पालनसँगै 6 बिघा जमिनमा 12 जातका डाले घाँस रोप्नु भएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
डडेलधुरा लगायत सुदूरपश्चिमका अधिकांश जिल्लामा श्रमिक महिलाहरूलाई दिने ज्याला असमान रहने गरेको पाइएको छ। काम एकै भए पनि महिलाहरूलाई कम ज्याला दिइने गरिएको हो।
घरको चुलो चौकोमा सीमित महिला पछिल्लो समयमा आत्मनिर्भर बन्न ज्यालादारी गर्दै आएका छन्। तर एकै किसिमको काममा पनि महिला र पुरुषलाई दिइने ज्याला फरक छ। डडेलधुराका सहर तथा ग्रामीण भेगका महिलाहरू घर निर्माणदेखि पुल, सडक, बाटो निर्माणसम्म सक्रिय बन्दै गएका छन्। पुरुष र महिलाले गर्ने काम एउटै भए पनि ज्याला फरक फरक हुने गरेको कामदार महिलाहरूले बताएका छन्।
जम्मासँग दाउरे अब कोही भेट्दैन, कोही जानकारी दिया छैन, नै ठेकदारलाई दिया छ, नै कसैलाई दिया छ जानकारी, कसैलाई दिया छ। अब हामीलाई बर्ताइदिए जाने राम्रो लाग्दै थियो। अब दिलमा दुखिया दुखी छ के छ, अरू काम के होइन। यसै कबै 7 कबै 8 बजी, 8 बजेर उयो हो 8 घन्टा, कबै 6 बजी जान्छ, कबै 5:30।
अहिले मिल्दैन थियो, अहिले बढी आउँ पैसा दियो, समस्या चाहिँ बढी आउने। अब आज रोक भोलो रोक भन्नु उसै टाइमले मिल्दैन। आज भोलि राखेपछि उयो 2, 4, 5 दिन मिल्दैन।
संविधानमा भएको व्यवस्थाबारे नै श्रमिक महिलाहरूलाई थाहा छैन। नेपालको संविधान 2072ले समान कामको समान ज्याला हुने स्पष्ट व्यवस्था गरेको छ। त्यसका लागि स्वयं श्रमिक महिलाहरू पनि सचेत हुन आवश्यक रहेको कानुन व्यवसायीहरू बताउँछन्।
कानुनमा भएको व्यवस्था कार्यान्वयन गराउनको लागि पहिला त उहाँहरूले नै सचेत हुनु पर्यो र हामीले सचेतना दिन सक्नु पर्यो उहाँलाई। कानुनमा भएका व्यवस्थाहरू यो छन्। फेरि संविधानले नै महिला र पुरुषमा विभेद गरेको छैन ज्यालामा, तर हामीले भेट्दाखेरि विभेद भेटियो। त्यो भएर समान कामको लागि समान ज्याला भनेर संविधानले बोलेको छ। त्यही अनुसार हामीले उहाँहरूलाई सचेत पनि गरायौँ कि तपाईँहरूले प्रशासन कार्यालयमा पनि यसबारे निवेदन दिन सक्नुहुन्छ।
निर्वाचनका बेला महिला पुरुषमा समानता ल्याउँछौँ भन्ने जनप्रतिनिधिहरूले घरेलु हिंसाको मुख्य कारण मदिरालाई समेत व्यवस्थापन गर्न सकेका छैनन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बुधबार राति दुई वडा कार्यालयमा अज्ञात समूहले आगजनी गरेपछि भोजपुरको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। अज्ञात समूहले रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 धोदले खानी र पौवादुङमा गाउँपालिका वडा नम्बर 3 च्याङ्ग्रीको वडा कार्यालयमा आगजनी गरेपछि सुरक्षा व्यवस्थामा कडाई गरिएको हो। घटना लगतै जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखले पौवादुङमा गाउँपालिकाको वडा नम्बर 3 च्याङ्ग्रेमा भएको आगलागी क्षेत्रको अनुगमन गरेका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरले घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान थालेको जनाएको छ।
सानातिना घटनाहरूलाई पनि गम्भीर रूपमा लिएर यस्ता खालका चाहिँ शान्ति विरोधी क्रियाकलापलाई एकदम कडाइका साथ नियन्त्रण गर्ने र सुरक्षा व्यवस्थालाई चुस्त बनाउनेतर्फ चाहिँ हामी अग्रसर भइसकेका छौँ। हाम्रो सबै सुरक्षाकर्मीहरू, सुरक्षा अङ्गहरू परिचालन भइसकेको अवस्था छ।
अब यसमा चाहिँ के छ भने अब हामीले सुरक्षालाई चाहिँ हामीले मजबुत गराएकै छौँ। अब यस्ता खालका घटनाहरू घटे, जुन चाहिँ नघट्नु पर्थ्यो त्यस्ता घटनाहरू घटे। अब हामी यो घटनाप्रति चाहिँ एकदमै संवेदनशील छौँ र हामीहरूको यो अनुसन्धान प्रक्रिया पनि गहिरो ढङ्गबाट चाहिँ हामी प्रस्तुत हुन्छौँ र यसमा चाहिँ जो जसको पनि संलग्नता छ त्यसलाई चाहिँ हामी कानुनी दायरामा चाहिँ ल्याउँछौँ।
आगलागीबाट वडा कार्यालयभित्र रहेका महत्त्वपूर्ण कागजात, कुर्सी, डेस्कटप, ल्यापटप लगायतका सामग्रीहरू जलेका छन्। यता रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 धोदले खानीको वडा कार्यालय पूर्ण रूपमा नष्ट भएको छ।
अहिले लगभग लगभग वडाको जिन्सी नगदी सामग्री लगभग 5 लाख बराबरको क्षति भएको देखिन्छ। त्यसमा अहिले हाम्रो अस्ति भर्खरै मात्रै हामीले नयाँ चेयरहरू राखेका थियौँ, त्यो 6वटा चेयरहरू ध्वस्त भएका छन् र वडामा रहेको दैनिक कामकाजमा लाग्ने कम्प्युटर 3टा, एउटा डेस्कटप र एउटा कम्प्युटर ध्वस्त भएको देखिन्छ।
पूर्वाधार निर्माणका सामग्री तथा वडा कार्यालयमा आगजनी हुन थालेपछि स्थानीयमा त्रास बढेको छ। पाल्पामा पछिल्लो समय कृषि क्षेत्रमा यान्त्रिकरण बढ्दै गएको छ। परम्परागत रूपमा खेतबारी जोत्नका लागि गोरु पालन गर्नेहरूको संख्यामा कमी हुँदै गएपछि यान्त्रिकरण बढ्दै गएको हो। स्थानीय तहले उत्पादनमा आधारित कार्यक्रम लागू गर्नु, युवा जनशक्तिलाई विदेश पलायन हुनबाट रोकी कृषि व्यवसायतर्फ आकर्षित गर्ने उद्देश्यले अनुदानमा कृषि यन्त्र वितरण गर्न थालेपछि गोरु पालन घट्दै गएको हो।
खेतबारीहरू सबै बाँझै रहने अवस्था आएको हुँदाखेरि त्यो बाँझो प्रक्रिया चाहिँ गोरु पाल्न पनि अप्ठ्यारो भएको हुँदाखेरि अचेल कसैले पालन पोषण नगर्ने हुँदाखेरि यो ट्र्याक्टर लगाएर जोत्ने, पाखा पखेराहरू कोर्नेहरू जोत्ने, खनजोत गरेर राम्रो खेती उत्पादन हुन्छ भनेर गाउँपालिकामा यो चाहिँ ट्र्याक्टर लिन आएको हो।
स्थानीय सरकारले व्यावसायिक कृषिलाई मुख्य प्राथमिकतामा राखेर कृषिमा आधुनिकीकरण र यान्त्रिकीकरणतर्फ जोड दिएका छन्। अनुदानमा साना किसानहरूलाई समेत समेट्न लागेपछि यान्त्रिकरणमा सबैको समान पहुँच पुगेको छ।
भित्रका किसानहरूलाई अनुदानमा ट्र्याक्टर वितरण गर्नको निम्ति 20 लाखको बजेटको बराबरको 20वटा हाते ट्र्याक्टर र 20वटा कम्बाइन्ड मिल, किसानी मिल वितरण गरिएको छ। विगतमा पनि हामीले 42वटा हाते ट्र्याक्टर र कम्बाइन्ड मिल बाँडेका थियौँ। अब पनि फेरि पनि यो बाँकी रहेको पैसाले फेरि अरू 20 लाख जतिको हामीले किसानको निम्ति हाते ट्र्याक्टर र कृषि सामग्री बाँड्नेछौँ।
पछिल्लो समय पाल्पाका 2 नगरपालिका र 8 गाउँपालिकाले आधुनिक कृषि यन्त्रका लागि 1 करोड बढी रकम खर्चिएका छन्। अलैँचीको मूल्यमा गिरावट आएसँगै निराश बनेका लमजुङका अलैँची कृषकहरू बजार खोज्दै भारतको सिक्किम पुगेका छन्। प्रधानमन्त्री कृषि परियोजना अलैँची जोन कार्यालयको सहयोगमा लमजुङका अलैँची कृषकहरू भारतको सिक्किमसम्म पुगेका हुन्। गुणस्तरीय अलैँची उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा नमुना बनेका कृषकहरूले गुणस्तरीय उत्पादन गरे पनि अपेक्षित मूल्य नपाएपछि आफै बजार खोज्न बाध्य भएका हुन्। कृषकहरूले भारतको सिक्किम, दार्जिलिङसँगै नेपालको इलाम आधुनिक प्रविधिबाट अलैँची बिरुवा उत्पादन गर्ने टिस्यु कल्चर, धनकुटा स्थित अलैँची भण्डारण गर्ने आधुनिक प्रविधिको वेयर हाउस, झापाको बिर्तामोड स्थित अलैँची प्रशोधन र अलैँचीबाट विभिन्न खाद्यान्न बनाउने उद्योगको अवलोकन गरेका थिए। 5 वर्षअघि लमजुङमा अलैँचीको मूल्य प्रति केजी 2000 भन्दा बढी थियो भने सोही अलैँची अहिले प्रति केजी 600को हाराहारीमा झरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बारामा निर्माणाधीन निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको कामले गति लिएन, टाङ्गिया बस्ती स्थानान्तरणमै समस्या। इलामको श्रीअन्तुमा होटेल खोल्न थालेपछि होमस्टे मासिने खतरा, परम्परागत शैलीलाई विस्थापित गर्दै होटेलमै होमस्टे लेखिँदै। र कञ्चनपुरमा 3 करोडको लगानीमा उन्नत जातका बाख्रा पालन सुरु, अस्ट्रेलियन बोयर जातका बाख्रा आमदानीको स्रोत बन्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।